ल बोका,
दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
बाबुलजी यति मिठो गीत बनाइदिनु भएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो पहिलो भेट,
बाहिरको डलर बरु नेपालभित्र आउन सक्ने एउटा चाहिँ नि यो त्यो पनि देखेँ मैले। भनेपछि आफ्नो देशको लागि पनि केही गर्न सकिने रहेछ एउटा नयाँ इन्डस्ट्रिजबाट भन्ने कुरा त्यसलाई एउटा महसुस गरेर पनि मैले चाहिँ एउटा यो मुभी इन्डस्ट्रिजमा आउने चाहिँ एउटा चाहना राखेँ।
जो पनि होइन लडेर लडेर उठेको मान्छे बलियो हुन्छ क्या, लड्दै नलडेको मान्छेलाई लडाइदियो भने त उठ्न गाह्रो हुन्छ त्यसलाई।
नेपाली टाढाको के को
त्यसको लागि
गीत चलिराख्दाखेरि तपाईँले धेरैवटा कस्ट्युम साडीहरू चाहिँ चेन्ज गरेको मैले फिल गरेँ, कतिवटा लाउनु भएको छ त्यो गीतमा?
रियलमा पनि मनमा एउटा किस्मतमा एउटा भए कसो होला गरिमाजीको?
नराम्रो होला
गीतमा जति छ त्यति भनेको फिल्ममा त हिरोमै हो नि।
जे होस्, भेटेको चाहिँ हामी फर्स्ट टाइम हो। माफी माग्छु, म चेक गर्नेछु है, मलाई चाहिँ पहिलोचोटि नै जस्तो लाग्यो। सबैजनालाई धेरै धेरै धन्यवाद। अब फिल्म जेठको 9 गतेदेखि आउँदैछ। म पनि एकदम धेरै आशावादी छु, किनभने यो फिल्मबाट नै मैले अरू कामहरू पाउनेछु भन्ने आश छ। हाम्रो सबैजना टिमले एकदम दुःख गर्नुभएको छ। सिमोस दाईले त्यत्तिकै दुःख गर्नुभएको छ, प्रदीप दाईले स्क्रिप्टमा त्यत्तिकै दुःख गर्नुभएको छ। सौगात सरलाई म बिर्सिनै सक्दिनँ, उहाँ आज हुनुहुँदैन, तर म त पहिल्यै नर्भस थिएँ, ला सौगात मल्लसँग काम गर्ने, अब मलाई हुन्छ नि आफूलाई केही आउँदैन जस्तो लाग्छ, उहाँलाई सब थोक आउँछ, अब यो कस्तो ब्यालेन्स भइदियो, एकजना यहाँ एकजना यहाँ, अब यो कसरी काम गर्न सकिन्छ होला भनेको। तर एकदम सहज वातावरणमा उहाँले एकदम मोटिभेट गर्दै गर्दै हामीले काम गऱ्यौँ। आसिफ दा यस्तो जली मान्छे, यस्तो हुन्छ नि मिहिनेती मान्छे, हामी उता सुटिङ सेटमा अरू कुराहरू हल्ला गर्दै हिँड्दै गर्दाखेरि उहाँले डायरीमा बसेर लेख्नुहुन्थ्यो आफ्नो डायलगहरू। सो यो मिहिनेतको पाठ सिकाउने उहाँ सौगात सर, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब नेपालको राजनीतिक अवस्था नै यस्तो हुन्छ, म लगभग 1.5 घन्टा जति म बानेश्वरमा अड्किएँ, त्यसको लागि म माफी माग्न चाहन्छु। म टाइममै रेडी भएर टाइममै निस्केको, अब गाडी उडाएर आउनु मिलेन, अब एउटा हेलिकप्टर किन्नुपर्ने छ।
ओके, यो राजनीतिकको कुरा गरिहाल्नुभयो, थोरै तपाईँको धारणा पनि सुनौँ न त पछिल्लो राजनीतिक अवस्थाको बारेमा।
मेरो त यसमा केही मैले धारणा नै बनाएको छैन, नो धारणा।
हजुर,
म त अहिले जन्ते बाख्राको मात्रै धारणा छ, ला फिल्म आउनु लाग्यो भन्ने।
गीत चलिराख्दाखेरि तपाईँले धेरैवटा कस्ट्युम साडीहरू चाहिँ चेन्ज गरेको मैले फिल गरेँ, कतिवटा लाउनु भएको छ त्यो गीतमा?
5-6 वटा छ होला है।
हो, त्यही सम्झिनु न, त्यही भन्न खोजेको, कतिवटा लाउनु भएको छ? यो प्राय प्राय पहिला पहिला हिन्दी फिल्मका गीतहरूमा अलिक बढी यसरी प्रयोग गरिन्थ्यो कि एकदम धेरै होइन, यसमा पनि अलिकति।
हो, अलिकति त्यो टोन दिउँ भन्ने जस्तो लागेर नै हामीले सारीकै प्लान गरेको हो। र म thank you भन्न चाहन्छु, यत्तिको फ्लेक्सिबल भएर काम गरिदिनु हुने टिम हुनुहुन्थ्यो। हामीले स्टाइलिससँग कसरी स्टाइलिङ गर्ने भनेर पनि कुरा गऱ्यौँ। लगभग त्यस्तै 5-6 वटा साडीहरू लगाएको छु होला।
ओके, आसिफ सर, अघि तपाईँले भन्नुभयो कि यो फिल्ममा जति रोल छ जति छ म त्यति बोल्छु भनेर, एकदमै थोरै बोल्नुभयो। अब हामीले कसरी समाचार लेख्ने? तपाईँको केमियो हो कि होइन, कसरी लेख्ने त? यो त कन्फ्युजन भयो नि त होइन। त्यो भएको कारणले चाहिँ तपाईँको उपस्थिति चाहिँ
सृष्टि, ए सृष्टि पेले पेले
होइन, तपाईँको उपस्थिति चाहिँ कतिको छ क्या फिल्ममा? र नरेश सरले भन्नुभयो फेरि भोलि हामीलाई त्यस्तै लाग्न पनि सक्छ, फिल्मको कथा अर्को हुन पनि सक्छ।
यस्तो चाहिँ यो गीतमा जति छ त्यति भनेको फिल्ममा त हिरोमै हो नि। सौगातलाई त्यही भएर सौगात नआएको होइन। राम्रै रोल छ मेरो यसमा, मेन कन्फ्लिक्ट क्यारेक्टर नै मेरो हो। अनि अब भन्न त मिल्दैन, धेरै नभए कहानी यहीँ आजै सकेला भन्ने डर छ होइन। लामै रोल छ होइन? ल ठिक छ, बवाल छ अरे अनुपजी।
सौगात मल्लको अगाडि पर्फर्मेन्स गर्न कतिको सहज भयो तपाईँलाई, कतिको चुनौतीपूर्ण रह्यो? किनभने तपाईँ त अब मल्टी डाइमेन्सन होइन, धेरै चिजमा हात हाल्नु भएको छ नि त होइन।
सबै चिजमा पुरा नहुन सक्छ के, पुरा रिजल्ट नआउन पनि सक्छ नि त।
सक्छ, यस्तो छ।
कस्तो रह्यो भन्नुहोस् न,
यता नहेर्ने आफै भन्नु।
कस्तो रह्यो कि?
यस्तो छ होइन, अब सौगातसँग चाहिँ साँच्चीकै पनि सिनहरू हुँदाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पायौँ हामीले। हामीले भन्दाखेरि मैले, गरिमाले, लोकेन्द्रले हामी सबै डिस्कस गरेर यो सिनलाई चाहिँ यसरी बनाउँ भनेर। अनि सौगात चाहिँ हाम्रो सेटमै एक्टिङ इन्स्ट्रक्टर जस्तो पनि, तर एकदम एकदम सजिलो तरिकाले हामीलाई सिकाउने, यसो गर न, ह्युमन बिहेभियर त यस्तो हुन्छ, यो बिहेभियरलाई नै अगाडि ल्याउन भन्ने खालको कुराहरू गरिमालाई पनि त्यसरी सिकाउने, मलाई पनि त्यसरी भन्ने। एज अ टिम हुँदाखेरि सौगातले सबैलाई सहज बनाइदिएको थियो। त्यो सहजताको कारणले गर्दाखेरि पनि यो क्यारेक्टर जुन मेरो क्यारेक्टर छ त्यसमा चाहिँ मैले अझ राम्रोसँग बनाउन सकेको छु जस्तो लागेको छ मलाई। त्यही हो, सौगातले चाहिँ हेल्प नै गरेको छ हामीलाई यो फिल्मभरि नै।
डाइरेक्टर र सङ्गीतकारलाई मेरो लास्ट क्वेसन छ, अरूले सोध्नु होला। जस्तो गीत एकदम राम्रो छ, मैले अघि नै सेयर पनि गरिसकेँ, बधाई छ त्यसको लागि तपाईँहरूलाई, होइन?
धन्यवाद धन्यवाद।
किनभने राम्रै नै लाग्यो गीत चाहिँ, तर सँगसँगै भिजुअलाइजेसनको पार्टमा चाहिँ अलिकति सिङ्क आउट भएको फिल भएको छ सौगातजीको जुन छ नि, त्यो समस्या किन त्यस्तो देखेको? अलिकति थोरै अलिकति फिनिसिङ पुगेको छैन कि यो चाहिँ गीत गाह्रो भएर हो या सौगातजीलाई गाउन समस्या भएर हो, प्लेब्याकको लागि हुन्छ नि?
त्यो अलिकता इन्कोडिङमा प्रब्लम हुनसक्छ सिङ्कको चाहिँ होइन।
हजुर,
अनि एक त अलिक गाह्रो नै छ त्यो, किनभने हामीले होल सबै स्लो मोसनमा हामीले खिचेको हो। स्लो मोसनमा खिच्दाखेरि चाहिँ टेक्निकलिटी वाइज हिसाबमा चाहिँ जति जुन गीतको स्पिड छ त्यसको टु स्पिडमा डबल स्पिडमा गाउनुपर्छ क्या। दिनैभरि घामे राजा, दिनैभरि घामे राजा, त्यो खालको हिसाबले गाउनुपर्छ। त्यो कारणले गर्दाखेरि सौगातको फेरि त्यो खालको एक्सपिरियन्स अहिलेसम्म पनि थिएन होइन। सो त्यसमा पनि अलिकता प्रब्लम चाहिँ आउनु त आएको, तर सिङ्क वाइजको हिसाबमा सब ठिक छ। इन्कोडिङ वाइजको हिसाबमा अथवा अहिलेको मास्टरको हिसाबमा यहाँ हलमा आउँदाखेरि चाहिँ त्यो समस्या देखिहाल्छ, तर पछि फिल्ममा चाहिँ त्यो देखिँदैन।
यता बाबुलजीले भन्नु न, त्यस्तो किन भयो? अलिकति गाउन गाह्रो भयो, गाह्रो गाह्रो छ कि मिठो छ, गाह्रो गाह्रो छ, जो भाइ त्यसले गाउन सक्दैन कि?
हजुरले गाउन सक्नुहुन्छ?
म त सक्दै सक्दिनँ।
सक्नुहुन्छ। ट्राई गर्ने हो एकपल्ट।
आसिफजीले चाहिँ गाउनुहुन्छ होला बरु, एकचोटि उहाँलाई ट्राई गराउनुहोस् न।
सधैँ कलाकारले मात्रै गाउनुहुन्छ, कहिलेकाहीँ यताबाट मोबाइलबाट खिचेर त्यता गाउन लगाइदिउँ न। मोबाइल निकालौँ, म शब्द पहिला भनिदिन्छु। दिनैभरि घामै राजा साँझ खटेन, तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। कण्ठ भयो?
होइन भयो, तर त्यो आवाज छैन क्या, न म त्यहाँ भइहाल्थेँ नि, यहाँ क्यामेरामा बस्थेँ त।
जस्तो भए पनि गाउने त हो नि आवाज। सबैजनाले गाउँ न त ल।
फेरि त्यो तपाईँको नेपाल आइडलको जस्तो सिनेरियो क्रिएट हुनसक्छ पहिलाको नेपाली टाढाको के को
त्यस्तो हुँदैन, जो पनि होइन, लडेर लडेर उठेको मान्छे बलियो हुन्छ क्या। लड्दै नलडे मान्छेलाई लडाइदियो भने त उठ्न गाह्रो हुन्छ त्यसलाई।
लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ 10 बलड्याङ भन्छ नि त, त्यो नहोस्।
ल म सँगसँगै गाउँ है त ल एकपल्ट। पहिला शब्द कण्ठ गरौँ ल। दिनैभरि घामै राजा साँझ खटेन, यसको अर्थ थाहा पाउनुभयो? साँझ खटेन भनेको साँझसम्म टिक्दैन, त्यो खटेन डुबेर जान्छ भन्न खोजेको, बुझ्नुभयो? अब तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। ल जाउँ। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटे। 1 2 3 गो। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। यो त्यति गाउनलाई गाह्रो गीत पनि होइन। मैले पनि यो म्युजिक भिडियो के अरे यो फिल्मको भिडियो हेर्दाखेरि थोरै थोरै फिल चाहिँ गरेको हो। सौगात गुरु अलिकति लभली फिल्ममा चाहिँ खुल्न सक्नु भएको छैन जस्तो लागेको मात्रै हो। एक्चुअली भिडियो एकदम राम्रो छ, सिन वाइज यस्तो राम्रो छ।
मा एउटा किस्मतमा एउटा गीतले त्यस्तै त्यस्तै भनेको छ।
हो,
रियलमा पनि मनमा एउटा किस्मतमा एउटा भए कसो होला? गरिमाजीको।
नराम्रो होला, अब कस्तो होला, अब दुःख होला, मनमा एउटालाई राखेर अर्कोसँग जीवन कटाउनु पर्यो भने पक्कै पनि दुःख हुन्छ।
अहिले मनमा कोही छ कि छैन? किस्मतमा भए त हामी देखिहाल्छौँ।
उहाँको एन्सर त म दिन्छु। उहाँको मनमा एउटा अनि त्यो किस्मतमा अर्को भन्दा पनि उहाँको कर्ममा जे छ त्यही होला, होइन? भाग्यमा होला, किस्मतमा हुँदैन, भाग्यमा।
भाग्यको कुरा मनसम्म आइसकेको छ कि छैन?
यो त कस्तो गाउँ खाने कथा जस्तो लाग्यो मलाई। भाग्यको कुरा मनसँग आइसकेको छ कि छैन? धेरै कुरा आइसकेको छ, जन्तेबाख्रो आइसकेको छ, हजुरहरूको माया आइसकेको छ, हजुरहरूले यस्तो प्यासेन्सका साथ कुर्नुभयो त्यो आइसकेको छ, सब थोक छ।
ओके, अब गीतमा पनि दुईजना हिरो, एकजना हिरो छेउमै हुनुहुन्छ, छेउमा नभएको हिरोलाई कसरी सम्झिनुहुन्छ?
धेरै मायाका साथ।
केही भन्न चाहनुहुन्छ?
यहाँ हुनुभएको भए अझ यो माहौल अझै झकिझकाउ भएर निस्किने थियो जस्तो लाग्छ।
जस्तो कि बाबुल सरले पनि भन्नुभयो ज्वरो आए जस्तो देखिएको छ, मजाले खुल्न सक्नु भएन, किन खुलाउन सक्नु भएन तपाईँले?
उहाँ मजाले खुल्नु भएको छ। अब कस्तो भयो भने त्यही सिमोस दाइले भनेको जस्तो, सिमोस दाइले भनेको जस्तो अब 2x खिचियो अनि उहाँको क्यारेक्टर नै नेचरहरू छ। अब जुन चाहिँ हजुरले फिल्ममा देख्न सक्नुहुन्छ, सायद उहाँले त्यो क्यारेक्टरलाई नै क्यारी गर्नुभएको होला, किनभने सौगात सरले कसरी काम गर्नुहुन्छ त्यो कसैले आइडिया लगाउनै सक्दैन। म त 25-30 दिनसम्म अनुसन्धान गरिरहेको थिएँ, मैले त फिगर आउट नगरिकन फिल्मबाट निस्केँ।
ओके, आसिफजीलाई पनि सोधिहालौँ अन्तिम प्रश्न मेरो तर्फबाट। जन्ते बाख्रो चाहिँ तपाईँले नै खुवाउनुहुन्छ जस्तो देखिएको छ गीत हेर्दाखेरि, तर तपाईँलाई नै थाहा रहेनछ जन्ते बाख्रो भनेको के हो, बोका पो खुवाउँदा रहेछन् भन्दै हुनुहुन्थ्यो अघि बाहिर। सो कस्तो हुँदो रहेछ यो जन्ते बाख्रा, सुनौ न
यो चाहिँ मलाई यो इन्फर्मेसन दिने चाहिँ डाइरेक्टर र उहाँ राइटर हो भन्ने। जन्ते बाख्रो हो, खास चाहिँ बोका काट्ने हो, बोका चाहिँ खुवाउने हो, नाम चाहिँ जन्ते बाख्रो भए पनि भनेर उहाँले इन्फर्मेसन उहाँले भनेपछि थाहा पाएको मैले, होइन? त्यही हो नि त, सही नै त्यही हो। थाहा यहाँ कतिले आज थाहा पाएको होला होइन? तपाईँले पनि आज थाहा पाउनुभयो कि होइन?
तपाईँले भनेर।
अनि हेर्नुहोस् त, उहाँले भनेर मैले, मैले भनेर तपाईँले, तपाईँले भनेर अरूले, नरेश दाइले थाहा थियो।
के भन्ने मात्र भयो कि बोके काटेर खुवाउनु भयो कि के छ?
त्यसको लागि त
फिल्मको टिमले बोका काटेर खुवायो कि खुवाएन?
फिल्मको टिमले चाहिँ खसी काट्यो, बोका चाहिँ 3 गाउँ परबाट ज्यानाकुटी गर्दै बोक्दै लिएर आएर सुटिङमा सुट गरेको हो। अनि त्यसपछि डाइरेक्टरले ल यो बोकाको काम सक्यो लग लग भनेर प्रोडक्सन म्यानेजरलाई भनिसकेर दोस्रो दिन फेरि अर्को गाउँबाट फेरि बोक्न लगाएको थियो। यो कलाकारभन्दा बोकाले दुःख दिएको छ यो फिल्ममा खास भन्यो भने। ल बोका।
कस्तो कस्तो मनमा के नपुगेको नपुगेको जस्तो चाहिँ फिल चाहिँ भइरहन्थ्यो जहिले पनि। अनि पछि गएर बुझ्दै जाँदाखेरि त्यो पेसा भनेको, त्यो ट्रेडिङ व्यापार इम्पोर्ट भनेको यहाँ नेपालमा हामीले विदेशी प्रडक्टहरू इम्पोर्ट गरेर ल्याएर नेपालमा भएको डलरलाई चाहिँ बाहिर पठाउँछौँ हामीले। त्यो एउटा हाम्रो आफ्नो आफ्नो इन्डस्ट्री चाहिँ त्यो होइन, त्यो जुन हामीले प्रडक्ट छ। तर यो भनेको त हाम्रो आफ्नै इन्डस्ट्रिज हो नि त, यो त हाम्रो आफ्नो इन्डस्ट्रिज हो, हामीले आफैले यो एक किसिमको म्यानुफ्याक्चर नै हो यो पनि। र यो चिज राम्रो गर्न सक्यौँ भने त जस्ट अपोजिट हुने रहेछ कि जस्ट बाहिरको डलर बरु नेपालभित्र हुन सक्ने एउटा चाहिँ नि यो त्यो पनि देखेँ मैले। भनेपछि आफ्नो देशको लागि पनि केही गर्न सकिने रहेछ एउटा नयाँ इन्डस्ट्रिजबाट भन्ने कुरा त्यसलाई एउटा महसुस गरेर पनि मैले चाहिँ एउटा यो मुभी इन्डस्ट्रिजमा आउने चाहिँ एउटा चाहना राखेँ। जस अनुरूप चाहिँ नि सबैजना कलाकार सबै साथीहरूको कारणले चाहिँ यो सक्सेस भएको छ। आशा गर्छु फ्युचरमा भविष्यमा अब यो जेठ 9 गते आउँदैछ, सफलता मिल्छ होला भन्ने आशा पनि छ र सफलता हजुरहरूले बनाइदिनु हुनेछ भन्ने पनि आशा।
ऊर्जा थपिनेछ, मेरो करियर अझै केही उँभो लाग्नेछ भन्ने आश गरेको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद। अनि एउटा कुरा भन्न बिर्सेँ, मैले अघि उहाँको कानमा खुसुखुसु भन्दै थिएँ, हाम्रो बाबुलजीको यो गीत शब्द सङ्गीत स्वर सब उहाँकै रहेछ। सयौँचोटि सुनियो होला, कहिले गाडीमा सुनियो, कहिले सुटिङको उसमा सुनियो, तर धित मर्दैन। मलाई अहिलेसम्मकै बेस्ट गीत लागेको। तपाईँलाई पनि धेरै धेरै आभार। Thank you so much दाजु, thank you.
धेरै धेरै धन्यवाद लोकेन्द्रजीलाई, अझ बढी सफलता मिलोस्, शुभकामना। अब आजको यो सोको हिरो भनेको त बाबुल गिरी हो, किनकि गीत रिलिज भएको छ। अब बाबुलका कुरा हामी सुन्छौँ। बाबुल।
जय होस् गुरु। आदरणीय नरेश गुरुलाई हृदयदेखि धन्यवाद, यहाँ उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद। अनि यहाँ अगाडि मञ्चमा बस्ने हामी हजुरहरूको लागि मनोरञ्जन दिने पात्र सबैको तर्फबाट फेरि धन्यवाद। हाम्रो यो गीतलाई हिट बनाइदिस्यो, फिल्मलाई पनि हिट बनाइदिस्यो है। अनि अर्को पालि जन्तेबाख्रो सबैको बे नभएको जतिको लागि जन्तेबाख्रो यो फिल्मले किनिदिन्छ हिट भयो भने। प्रड्युसर साहब यता हुनुहुन्छ, तर हिट चाहिँ हुनु पर्यो है, नत्र झोल मात्र खानु पाइन्छ, चौटापट्टि खाने भने सुपर हिट बनाउनु। आजको यहाँको हिरो त म होइन, सबै चर्चित कलाकारहरू हुनुहुन्छ। आदरणीय गुरु प्रदीप गुरु, उहाँको त नाम पहिल्यैदेखि सुनेको, फिल्ममा चाहिँ स्क्रिप्ट लेखे बापत यति लिन्छ अरे भनेर सुनेको मैले चाहिँ। अनि उहाँहरू चर्चित चर्चित अनुहारहरू हुनुहुन्छ, हामी त पर्दा पछाडिका मान्छे हौँ, हामीले गर्दा चल्ने होइन, उहाँहरूले गर्दा चल्ने हो। हामी सब तपाईँहरूको मायाले चल्छ मेन चाहिँ। गुरुले अलिक बढी बोलिदिनु भयो, त्यही भएर म भावुक भएको। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै। कस्तो समयमा मिलेछ फेरि, 12 महिना हो यो होइन, 12 महिना, भोलिदेखि फेरि सुरु 12 मास। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। हाय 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 हाय। हस्त धन्यवाद।